संसारभरिकै अवस्था अनुसार मितव्ययी बनेर यो पर्व मनाउने। यसले धेरै कुरा गर्छ जस्तो लाग्छ। जुन हामीले शान्ति सुरक्षाका कुरा गऱ्यौँ, ट्राफिकिङका कुरा गऱ्यौँ, यी धेरै कुराहरू हामी मितव्ययी भएर मनायौँ भने मात्रै पनि धेरै कुरा अपराधहरू लगायतका समस्याहरूको न्यूनीकरण आफै हुन्छ। दोस्रो कुरा, हामी यहाँ जो संलग्न छौँ, यहाँ उपस्थित छौँ, हामी प्रतिनिधिमूलक ढङ्गले उपस्थित भएका छौँ। हामी ग्राउन्ड लेभलको भन्दा पनि त्योभन्दा अलि अगाडि कुनै न कुनै क्षेत्रको समुदायको वार्डको अथवा दलको प्रतिनिधित्व गरिरहेछौँ, नेतृत्व गरिरहेछौँ र हामीले जसरी त्यसको अगुवाई गर्छौँ, नेतृत्व गर्छौँ, त्यसरी नै यस्ता कामहरूमा अगुवाई गर्नु पर्यो कि त्यहाँ आइपर्ने चाडपर्वमा आउने विभिन्न खालका समस्याहरू हल गर्नको लागि हामीले अगुवाई गर्नु पर्यो। म व्यक्तिगत रमेश कुमार बस्नेत मैले आफ्नो पर्व दसैँ भव्य मनाउँछु भनेर मात्रै सोचेर हुँदैन। म आफू आबद्ध राजनीतिक दलका साथीहरू, म निर्वाचित भएको निर्वाचन क्षेत्रका साथीहरू लगायतको क्षेत्रमा र एउटा सचेत नागरिकको हैसियतले के कस्ता अवस्थाहरू छन्, समस्याहरू छन्, शान्ति सुरक्षाको कुरा मात्रै होइन, यो समस्याहरू हामीले नै गर्ने हो। जस्तो मदिरा पानदेखि लिएर विभिन्न कुराहरूले जुन समस्या आउँछ त्यो न्यूनीकरण गर्न हाम्रो आफ्नो भूमिका के हुन सक्छ। त्यति मात्रै होइन, विभिन्न ठाउँमा पाहुना जाने कुरा हुन्छ, पाहुना आउने कुराहरू हुन्छ, सूचनाका कुराहरू हुन्छन्। जस्तै उदाहरणको लागि धरानबाट ताप्लेजुङ जाने गाडीको कुरा भयो भने कति बजीसम्म पाइन्छ, कहाँ पाइन्छ, कसरी सहुलियत हुन्छ, यी सूचनाहरू पनि हामीले सही सूचना दिनु। धेरै कुराहरू, यी कुराहरू हामी आफैले गर्न सक्छौँ, व्यवस्थापन गर्न सक्छौँ। चाडपर्व भनेपछि हामी आफैले सकारात्मक सोचका साथ धेरै बन्दोबस्त गऱ्यौँ भने, सकारात्मक सोचका साथ र जिम्मेवार भएर म एउटा घरको सदस्य मात्रै होइन, यो समाजको एउटा सचेत नागरिक हुँ, त्यही ढङ्गको भूमिका निर्वाह गर्छु भन्यो भने सबैले गर्ने हो भने, सबैले आफू गर्ने हो भने समस्या छैन। अर्को कुरा मैले धेरै ठाउँमा भन्ने गरेको छु, हाम्रा चाडपर्वहरू लैङ्गिक मैत्री पनि छैनन्। लैङ्गिक मैत्री छैनन् भनेको पुरुष साथीहरू अलिक बढी खुसी हुनुपर्ने, अनि महिला साथीहरू चाडपर्व आएपछि अब तनाव हुनुपर्ने, चाहे त्यो सरसफाइको कुरा होस्, चाहे त्यो खानपिन बनाउने कुरा होस्। त्यति मात्रै होइन, महिलाहरूले त चाडपर्व आएपछि रातिसम्म रुङ्नुपर्ने यो अवस्था छ। त्यसले गर्दाखेरि यस्ता चाडपर्वहरू लैङ्गिक मैत्री, अझ स्पष्ट भन्नुपर्दा महिला मैत्री बनाउने पनि हामीले प्रयत्नहरू गर्नुपर्छ। र हामीले यस्ता पर्वहरू कति राम्रो बनाउने, कति नराम्रो बनाउने, कति व्यवस्थित बनाउने तपाईँ हाम्रै हातमा छ। थप मद्दत मात्रै हो सुरक्षाकर्मीको। मैले अन्यथा त यसो भनेर सुरक्षाकर्मीलाई एकदम सोडा हालेर अरूलाई गाली गर्न खोजेको होइन। गल्ती हामी आफै गर्दै जाने, आफै के अरे समाजमा भएका साना तिना कुराहरू चाहिँ नियन्त्रण गर्ने प्रयत्नै नगर्ने, जिम्मेवारी वहनै नगर्ने। मैले धेरै अनुभव गरेको छु। जस्तै कि हामी के भन्छौँ भने लागु पदार्थको कुरा गर्छौँ, तर म यही सन्दर्भ मैले धेरै ठाउँमा भन्ने गरेको छु, हामी कहिले छातीमा हात राखेर मेरो सन्तानले मेरो छिमेकीको सन्तान बिगाएर भन्दैनौँ। 99% मान्छेहरूले के भन्नुहुन्छ भने सङ्गतले गर्दा मेरो छोरो बिग्रियो, सङ्गतले गर्दा मेरो छोरी बिग्रियो। 99% भन्दा त्यो सङ्ख्या बेसी हुन्छ, 100 नै नभनिहाल्नु। तर मेरो छोराछोरी यति बिग्रिए जसले गर्दा मेरो समाजमा भड्काउ आयो, हामी कोही स्वीकार्दैनौँ। त्यसकारण के गर्छौँ भने अघि पछि यो लागु औषध नियन्त्रण गर्नु पर्यो भन्छौँ, तर एकछिन प्रहरीले अनुसन्धान गर्नु तुरुन्तै छोड्नको लागि लौ न वडा भनिदिनु पर्यो, लौ न वडा सदस्य भनिदिनु पर्यो, त्यहाँबाट भएन भने राजनीतिक दलको नेताले भनिदिनु पर्यो, अनि कसले भन्नुपर्ने यो सुरु हुन्छ। त्यसकारण सबैले म प्रहरीले पक्रिँदैमा, अनुसन्धानका लागि लिँदैमा ऊ अपराधी पनि होइन, मारिहाल्ने पनि होइन, बा गल्ती थियो कि कमी आवश्यक पऱ्यो भने तपाईँ हामी पनि अनुसन्धानमा जानुपर्छ। यो प्रवृत्ति हामीले पनि रोक्नुपर्छ। यस्ता चाडपर्वहरू व्यवस्थित बनाउने कुराहरूमा हामी सबैको त्यत्तिकै महत्त्वपूर्ण हात छ। र मूलत मैले अघि जुन सुरुमा भने फजुल खर्चहरू कम गर्ने, मितव्ययी बनाउने गऱ्यो भने अघि हाम्रो सिडिओ साहबले भन्नुभयो हाम्रो त मुलुकभरि के अरे वर्षैभरि पर्वै पर्व छ। भर्खरै तिज मनायौँ, जितिया मनायौँ, अब विभिन्न पर्वहरू छन्।
अहिले त मैले उँधौलीसम्म कुरा मात्रै गरेँ, विभिन्न जात जाति धर्म समुदाय अनुसार महिनामा दुईटा तिनवटा यस्ता। अनि हामी नेपालीहरू त आम्दानी भन्दा ती पर्वहरूमा खर्च। अनि हुँदै हुँदै हामी कस्तो भयो भने हाम्रा नेपाली परम्पराहरू पनि हामीले नै मानिदिइराखेका छौँ, अनि पश्चिमी परम्परा पनि हामीले नै ल्याएका छौँ, अनि छिमेकीको पनि त्यसै, अनि तिन चार खालको भएपछि त्यो कस्तो खालको स्थिति हुन्छ होला। अनि हामी पर्वमा अहिले धेरै नेपालीहरूको आर्थिक अवस्था बिरामी त्यो छ। त्यसकारण पहिले हामी आफै, म कहिलेकाहीँ भन्छु अनर्थ नलागोस्, यहाँ डाक्टर साहबहरू पनि हुनुहुन्छ, शिक्षक साथीहरू पनि हुनुहुन्छ, म कहिलेकाहीँ यो फेरि सबैलाई होइन, प्रवृत्तिगत केही शिक्षक, मैले कहिलेकाहीँ शिक्षक साथीहरूको प्रहरको ट्रेनिङ टटहरू पनि चलाउने अवसर पाएको थिएँ। अनि उहाँहरूलाई भनेको थिएँ, शिक्षकहरूप्रति एउटा गुनासो छ नि, के छ के छ, हामीले भने जस्तो होइन, के अरे हामी के गर्छौँ त्यो हेर्ने होइन, हामीले भने जस्तो मात्रै गर भन्नुहुन्छ अरे नि भनेको उहाँहरूले कुरा बुझ्नु भएन। अनि अलिक किटेरै भनौँ भने मैले भन्नुहोस् त भने, तपाईँहरू आफू चुरोट खानुहुन्छ अरे, बालबच्चाहरूलाई चाहिँ चुरोट नखा भन्नुहुन्छ अरे नि भनेपछि धेरैले वास्तवमा प्रवृत्ति यस्तै छ, हामी सबैको त्यो छ, अर्कालाई चुरोट नखा भन्छ अनि आफू चाहिँ अगाडि नै त्यो खालको प्रवृत्ति छ। त्यसले गर्दाखेरि मैले यो फेरि जति अघि सुझावहरू आयो गुनासो, यसलाई अन्यथा तपाईँहरूले गुनासो मात्रै राख्नु हो, तपाईँहरू सुध्रिनुहोस्, यो मैले अर्ती दिन खोजेको होइन। तर हामी सबै लाग्यौँ भने धेरै कुराहरू गर्न सक्छौँ। र यसो भनिरहँदाखेरि सुरक्षाकर्मीको जिम्मा छैन, अब रामराज्य आफै सुध्रिएर बन्छ त्यो पनि होइन, धेरै कुराहरू गर्नुपर्छ। यसका लागि सरकारी निकायहरूले चुस्त दुरुस्त पहल प्रयत्नहरू गर्ने, कहिलेकाहीँ आउने गरेका छन् सूचनाहरू, मैले पनि सुनेको छु, ल त्यहाँ चाहिँ अलिकति समस्या भयो, अलिक त्यो टोलमा अथवा त्यो अखडामा चाहिँ लागु औषध अलि बढी प्रयोग हुन्छ भनेर प्रहरीलाई भन्दाखेरि पछि हामी त आउने थिएनौँ, फलानाले खबर गरेर हामी आयौँ, भाइ हो तिमीहरू माइन्ड नगर, यो सत्य घटना पनि भन्दैछु। यस्ता प्रवृत्तिहरू पनि नभएका होइन, तर मैले भन्न खोजेको सबै भएको छन् त्यो पनि होइन, तर सत्य घटनै पनि हो यो। यस्ता खालका सबैले हामीले सुरक्षाकर्मी प्रशासनदेखि लिएर हामी नागरिक समाज, राजनीतिक दलका सबै मान्छेहरू सुध्रिनुपर्छ। मैले यिनै कुराहरू भने। र अन्त्यमा हामी एउटा मुलुक ठुलो विपद भोगेर आइरहेका छौँ। यस सन्दर्भमा हामी जुन यो विपदबाट सयौँको ज्यान गएको छ, दर्जनौँ बेपत्ता भएका छन्, हजारौँ घाइते भएका छन् भने सार्वजनिक र निजी सम्पत्ति गरेर खरबौँको क्षति भएको छ। यसमा म मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। बेपत्ताहरूको चाँडो खोजी भएर सकुशल भेटियोस् कामना व्यक्त गर्दछु। घाइतेहरूको शीघ्र उपचार होस्, विस्थापितहरूलाई पुनर्स्थापित गर्दै पुनर्निर्माणको प्रक्रियामा सरकार, तिनै तहको सरकार अगाडि बढोस् र हामी नागरिकहरूले पनि, मैले हामी नागरिक भने म सभासद भए पनि त्यो विधायकको भूमिका सँगसँगै म नागरिक पनि हो, हामीले पनि यसमा हातैमालो गरौँ, होस्टेमा हैँसै गरौँ। यो सरकार कस्तो छ अथवा कुन पार्टीको पर्यो यो भन्नु हुँदैन। र अघि कुरा उठ्यो यस्तो भनिन्छ भनेर मलाई लाग्छ मैले चाहिँ त्यस्तो काहीँ गरेको छ भने तपाईँहरूले खबरदारी गर्नु होला, म स्वीकार्छु। काहीँ यो अनुभूति हुने गरेर तपाईँहरूले गर्नुहोस्। निर्वाचन क्षेत्रको हिसाबले होस्, कहिलेकाहीँ भर्खरै हिजो मात्रै केराबारीको साथीहरूले पानी बगाएर यसो मन्त्रीज्यूलाई खबर त्यो पनि भनेको थिएँ। यहीँ सुनसरीका पनि विभिन्न ठाउँहरूको बारेमा मात्रै होइन, अनि राजनीतिक रूपले अथवा जातीय रूपले, धार्मिक रूपले, सांस्कृतिक रूपले कुनै पूर्वाग्रहको जस्तो लाग्दैन। कहिलेकाहीँ गल्ती गर्नेले आफूले अनुभूति नगरिरहेको हुनसक्छ, त्यस्तो भएको भए यहाँहरूले खबरदारी गर्नुहुनेछ र हामी कसैले नगरौँ। र यो विपदमा मेरो अनुरोध रेडक्रसको सभापति सायद हुनुहुन्न, उद्योग वाणिज्य सङ्घले हुन्छ अथवा कसैले अगुवाई गरेर सुनसरीबाट पनि यो विपदमा मलममा घाउ लगाउने उपायहरू के हुन सक्छन् छलफल गरेर केही न केही धनानीहरू पनि विपदमा साथ छन् भन्ने देखाउँ भन्दै म यो दुःखको कुरा गरेर चाहिँ फेरि शुभकामनाको शब्द दोहोऱ्याइन बिदा हुन्छु। धन्यवाद।
सुरक्षा भनेको अलि कम्प्लेक्स विषय हो र यो सुरक्षाको विषयमा मलाई लाग्छ हामीले छलफल गर्ने, चर्चा गर्ने यसका धेरै आयामहरू छन्। यहाँ हामीले केही आयामहरूको बारेमा चर्चा गऱ्यौँ। सुरुमा अझ मेरो त अपेक्षा के थियो भने उद्योग वाणिज्य सङ्घ, मैले त पटक पटक भन्ने गरेको छु, खास गरेर उद्योग र वाणिज्य क्षेत्रले कहीँ बोलायो भने धेरै चाहिँ यो उद्योग र वाणिज्य, व्यवसाय, उद्यमशीलता, रोजगारीलाई नै सेन्टरमा बसेर त्यसको सुरक्षा, त्योसँग सम्बन्धित भएर इन्गेज हुन पाए अझ राम्रो हुन्थ्यो भन्ने गर्छु। मैले यो सबैलाई भन्ने गर्छु, कहिलेकाहीँ तितो पनि लाग्ला, तर मलाई हृदयदेखि लागेको एउटा नागरिक पनि भएको हुनाले धेरै उद्योग वाणिज्य सङ्घका साथीहरू आउँदाखेरि अस्ति पनि तपाईँहरूलाई सुनाएँ, अस्ति अस्ति त सबै तलतिरका वाणिज्य सङ्घहरू सबै रथयात्रा गर्नु पऱ्यो, के गर्नु पऱ्यो भन्न आउनुहुन्थ्यो। कमसेकम उद्योग वाणिज्य सङ्घका साथीहरू उद्योग व्यवसाय गर्नु पऱ्यो, यहाँ सुरक्षा चाहियो भनेर आउनुहोस् है भन्ने गरेको छु। यसमा चाहिँ मैले सुनसरी उद्योग वाणिज्य सङ्घलाई पनि गरिरहनु भएको छ, त्यसमै अझ यहाँहरूलाई सफलता मिलोस् भन्ने यो शुभकामना पनि दिन चाहन्छु। अब अघि केही प्रश्नहरू आएका छन्, त्यसमा अघि केही कुराहरू चाहिँ हाम्रो एसएसपी साहबले भन्नुभएको छ। अब धेरै नीतिगत कुराहरू हाम्रो मान्यज्यूहरू यहाँ हुनुहुन्छ, मान्यज्यूहरूबाट आउने नै छ। म अघि केही रेस्पोन्स पनि गर्छु र केही आफ्नो पर्सपेक्टिभ पनि म राख्न चाहन्छु। अब अघि यहाँ फ्लोरबाट कुरा आएको थियो, शान्ति सुरक्षा चुस्त दुरुस्त भएन कि हामीले त्यो कहिलेकाहीँ नागरिकले तुरुन्त रेस्पोन्स पाएन कि भन्ने यहाँहरूको कुरा छ, त्यसलाई नकार्नुपर्ने कुरा छैन। हामी पुरै इफिसियन्ट छौँ, हामीले 100% दिने प्रयत्न गरिरहेछौँ यो विपदमा, तर हामी 100% इफिसियन्ट छौँ भनेर दाबी गर्दैनौँ। कतिपय सन्दर्भमा केही अनुभवहरू हामीले पनि यहाँहरूसँग सेयर गर्नुपर्छ। अब कस्तो भने अहिलेको विपदको सन्दर्भमा तपाईँको हरेक नागरिकका मोबाइलमा यो मौसम आउँदैछ, यात्रा नगर्नुहोस् जरुरी बाहेक भनेर तपाईँको केन्द्रीय तहबाटै हामीले सबैलाई सम्प्रेषण गरेका छौँ। यहाँ हाम्रो विजय सर पनि हुनुहुन्थ्यो, हाम्रो सरोज सर पनि हुनुहुन्थ्यो। हामीले 9 गते जिल्लामा सबै पालिकाहरूलाई बोलाएर, सबै हामी सुरक्षा संयन्त्र सबै सम्बन्धित मान्छेहरूलाई बोलाएर यो हुनसक्छ विपदको यो एकदम हाई रेनफलको तपाईँको नोटिस अलर्ट जारी गरेको छ मौसम विज्ञान विभागले, हामी सबैलाई इन्फर्म गरौँ भनेर मिडियाका साथीहरूलाई बोलायौँ। मिडियाहरूले एफएमबाट घोषणा पनि गर्नुभयो। अस्ति कोशी बढ्यो, तर कोशीको बिचमा जाने नागरिकहरू उहाँ इन्फर्म नभएर होइन, तर यति ढुक्क कि हामी दिनभरि हेलिकप्टर कुरेर माननीय मुख्यमन्त्रीज्यू आफै दिनभरि कोशीमा हुनुहुन्थ्यो, मान्यज्यूहरू हुनुहुन्थ्यो, हामी दिनभरि हेलिकप्टर भनेर पानी कुरेर बस्यौँ। अब तर कस्तो भयो भने उहाँहरू सबै इन्फर्म भएर अब त्यहाँ पुग्नुभयो, त्यहाँ जनप्रतिनिधिहरू पनि सबै हुनुहुन्थ्यो। हिजो बेलुका बल्ल उहाँहरूलाई ल्याउन सकियो। हामी त्यहाँ कता ज्यान जोखिममा जान्छ कि भनेर डराएका छौँ, उहाँका आफन्तहरू चाहिँ आनन्द ढुक्कसँग खाना पुऱ्याइदिए हुन्थ्यो बरु उनीहरू आउँदैनन्, त्यहीँ गाई गोरुहरू छन् भनेर बसेको अवस्था छ। कहिलेकाहीँ चाहिँ अब यस्तो अवस्थाले पनि कहिलेकाहीँ प्रशासनलाई अप्ठ्यारो पर्ने अवस्था हुन्छ। अरू कुरामा हामीले सम्भव भएसम्म सबैलाई अलर्ट गर्ने, पटक पटक मिटिङहरू राख्ने, सबैलाई इन्फर्म गर्ने कुरा गर्ने प्रयत्न गरेका छौँ। पुरा छैन होला, त्यसमा मैले फेरि डिफेन्ड गर्नुपर्ने केही छैन। तर सुरक्षा भनेको हामी सबैको सामूहिक प्रयत्नबाट हुने हो। कतिपय सन्दर्भमा हामीलाई समयमा सूचना नहुने, जानकारी नहुने र विभिन्न कारणले गर्दा हामीले त्यो सबै कामहरू गर्न नसकेको पनि छ। यसमा सबैको तदारुकताका चाहिन्छ। कहिलेकाहीँ कस्तो हुन्छ भने सबैतिरबाट बिग्रिसकेपछि लास्टमा छलफल गर्ने, मिलाउने प्रयत्न गर्ने, गाउँ टोल जम्मै बस्ने, मान्छे कहाँ पुगिसक्यो अनि 4 दिनपछि के हेरेको छ प्रशासनले भनेर त्यहीँ मिलाउन बस्नेहरू खबर गर्ने पनि अवस्था छ। त्यो चाहिँ मैले कहिलेकाहीँ यो भन्नै पर्छ, कहिलेकाहीँ हाम्रा पनि बाध्यताहरू तपाईँहरूलाई सुनाउनुपर्छ। त्यो अवस्था पनि कहिलेकाहीँ देखिन्छ। सबै कुरा भइसकेपछि अनि क्रोनिक भइसकेपछि मात्रै प्रशासनलाई खबर गर्ने त्यो पनि अवस्था छ। अब अर्को चाहिँ अहिले भन्नुभएको छ विपद व्यवस्थापनको तयारीको कुरा, जाली कहाँ लगाउने यो कुरा गर्नुभएको छ। हामीले समन्वयमा कहीँ पनि खबर आउँदा बित्तिकै जनप्रतिनिधिहरूसँग सम्पर्क गर्ने, भएका हाम्रा स्रोत साधनहरूलाई परिचालन गर्ने कुरा गरेका छौँ र केही न केही रेस्पोन्स जहाँबाट खबर आएको छ हामीले गरेका छौँ। मलाई खबर आएको ठाउँमा म यति कुरा दावा गर्न सक्छु, पर्याप्त भएन होला, हामी आफै त्यहाँ पुग्ने, रेस्पोन्स गर्ने, हाम्रो सुरक्षाकर्मी पठाउने हामीले त्यो काम गरेका छौँ। कहीँ छ भने हामी जे गर्न सक्छौँ, यहाँबाट सकेन भने मान्यज्यूहरू यहाँ हुनुहुन्छ, मान्यज्यूहरूले पनि भनिरहनु भएको हुन्छ, प्रदेशमा सङ्घीय सरकारमा सिफारिस गर्ने, अनुरोध गर्ने हामी त्यो गर्छौँ। त्यो कुरामा पक्ष विपक्ष हुँदैन, हुनु पनि हुँदैन। मलाई लाग्छ राजनीतिक दलका साथीहरू पनि प्रष्टै हुनुहुन्छ, राहतमा विपदमा उद्धारमा हामी पक्ष विपक्ष भन्ने उहाँहरूले पनि गर्नुभएको छैन, हुँदैन भन्ने पनि मलाई लाग्छ। अहिले एउटा कुरा आएको छ, डाइस खेल्ने, अघि म्याडमले, शान्ति म्याडमले भन्नुभयो, धेरै एसएसपी साहबले भन्नुभएको छ। मैले हाम्रा कमान्डरहरूलाई पनि यहीँबाट निर्देश गर्छु, त्यहाँ त्यस्तो छ भने तुरुन्त तपाईँहरूले एक्सन लिनुहोस्। यसमा धेरै यो नागरिकलाई यो तपाईँको अनावश्यक यहाँ त्यसले समस्या क्रिएट गर्यो भने प्रशासन मुख दर्शक हुनु हुँदैन, त्यसलाई तुरुन्त नियन्त्रणमा लिएर हामी कारवाही गर्ने जान्छौँ। अब कहिलेकाहीँ प्रशासनलाई पनि हुन्छ, सबैतिरबाट गुनासो आउँछ, यातायात कार्यालयमा जम्मैले गुनासो गरेपछि अस्ति मैले गएर 17जना मान्छे समातेँ, 2 दिनसम्म फोन उठाउँदा मात्रै ठिक्क भयो। कहिलेकाहीँ चाहिँ कस्तो भने अब 2 दिनसम्म यहाँ चाहिँ तपाईँको चाहिँ तिनै मान्छेका कुरा सुन्दाखेरि मात्रै तिनैको मात्रैमा इन्गेज हुनुपर्ने, यता विपद आएको छ, कहिलेकाहीँ त्यस्तो हुन्छ। यो पनि मैले यहाँहरूलाई भने, यो विषयमा हामीलाई जानकारी भयो, मैले यहीँबाट पनि भने, हामी जिल्लामा गएपछि पनि छलफल गर्छौँ, त्यसमा हामी निर्ममै भएर हेर्छौँ।
अघि सन्तोषजी प्रश्न राखेर जानुभएछ कि सन्तोषजीले केही महत्त्वपूर्ण सवालहरू उठाउनु भएको थियो। एउटा त बजारमा मूल्य निगरानी गर्ने भन्ने, अब हामी सङ्घीय सरकारमा छौँ, बिर्सिनु भएन, फेरि सङ्घीय शासन प्रणालीमा छौँ र अहिले हरेक पालिकाको हामीलाई कहिलेकाहीँ के पनि डर छ भने फेरि प्रशासनले कहिलेकाहीँ धेरै पालिकाका अधिकारहरूमा इन्क्रोच गर्दाखेरि प्रशासनले कहिलेकाहीँ यो गभर्नेन्सको मोडललाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। अहिले सम्बन्धित पालिकाको प्रमुख प्रशासकीय अधिकृतलाई तपाईँको बजार निरीक्षण अधिकृत तोकेको छ, उसले फिल्डमै गएर जहाँ देख्यो त्यहीँ 3 लाखसम्म जरिमाना गर्न पाउँछ, कारवाही गर्ने अधिकार दिएको छ। कहिलेकाहीँ द्वन्द्व पनि भएका देखिएका छन् कतिपय ठाउँमा। हाम्रो पालिकामा हामी गर्छौँ भनेर जनप्रतिनिधिहरूले भन्ने भएको हुनाले यहाँ मेयर साहब त आउनु भएको छैन। अस्ति चाहिँ हामी सामूहिक बैठकमा प्रमुख प्रशासकीय अधिकृत आउनु भएको थियो, उहाँलाई पनि हामीले भनेका छौँ। र सकभर हाम्रो प्रयत्न के हुन्छ भने हामी पछि छौँ, तपाईँहरूले भन्नुहोस् कतिजना मान्छे प्रशासनको प्रतिनिधि पठाइदिनु पर्यो, कतिजना पुलिस चाहियो, तर तपाईँहरूले अगुवाई गर्नुहोस् भन्ने हाम्रो अनुरोध छ। अब यहाँ वडा अध्यक्षज्यूहरू मैले केही देखेको छु र यसमा मैले फेरि अनुरोध गरेँ, तपाईँहरू आक्रामक भएर आउनुहोस्, प्रशासनको कहाँ सहयोग चाहियो त्यो हामी गर्छौँ। यसमा पनि मैले स्थानीय सरकारलाई अनुरोध गरेँ। अर्को बिल बिजकको कुरामा उद्योग वाणिज्य सङ्घले नै यो कार्यक्रम आयोजना गरेको छ। अब यो कार्यक्रमहरू चाहिँ प्रशासकलाई बोलाउने, नेतालाई बोलाउने मात्रै होइन, वाणिज्य तपाईँहरूका पदाधिकारीहरू सबैलाई पसल पसललाई बोलाएर, सेक्टर सेक्टरमा बोलाएर तपाईँहरूका कारणले हाम्रो सिप निगुलिने अवस्था भयो भने हामी तपाईँहरूको सदस्यता खारेज गर्छौँ, तपाईँहरूलाई हामी कहीँ पनि भन्न जाँदैनौँ र हामी नै लेखेर पठाउँछौँ भन्ने कार्यक्रम चाहिँ उद्योग वाणिज्य सङ्घको जरुरी भयो। अब यहाँ मान्यज्यूहरूलाई हामीलाई मात्रै होइन, त्यो सबै तपाईँहरू एउटा सेक्टर चलाउनुहोस्, तपाईँहरूले क्याम्पेन चलाउनुहोस्, हामीलाई पनि कहिलेकाहीँ हाम्रो प्रतिनिधिहरू आउँछन्, आज यो सेक्टरमा, आज यो सेक्टरमा सबै पसलमा तपाईँहरूले अनुगमन गर्नुहोस्, हामीले तपाईँहरूलाई भन्छौँ कारवाही गर्न भनेर, किन आँट नगर्ने, त्यो कुरा चाहिँ गरिदिनु पर्यो, तपाईँहरूले पनि गरिदिनु पर्यो। अनि त्यसमा हामी कारवाही गर्नु पर्यो। त्यसमा यहाँहरूको सहयोगको मैले अपेक्षा गरेँ। यहाँहरूकै समाज हो, यहाँहरूकै नागरिक बढी पीडित हुनुहुन्छ, त्यसो हुँदाखेरि यहाँहरूकै जिम्मेवारी र स्वामित्व बोध बढी हुनुपर्छ भन्ने मेरो लाग्छ। त्यो कुरा मैले भने। अघि एउटा कुरा गर्नुभएको छ जुवा र तासको, अब त्यो अहिलेसम्म नोटिसमा हामी आयो भने अब यो चाहिँ अघि हामी पनि अब आफ्नो हिसाबले इन्टेलिजेन्स अनुसन्धान गर्ने कुरा हामी गर्छौँ, त्यसमा हामीले मोलाइजा गर्दैनौँ, त्यो कुरा हामी प्रष्ट छ। त्यो तपाईँहरूले कहीँ पनि सूचना पाउनुभयो भने कहीँ पनि भन्नुहोला, कसैले पनि हाम्रो सिङ्गल प्रहरी जवानले, हाम्रो कुनै अफिसरले कहीँ पनि गर्यो भने मैले 24 घन्टा कुनै पनि बेला प्रमुख जिल्ला अधिकारीले यहाँहरूले फोन गर्नुहोला, त्यो गुनासो हामी आउन दिँदैनौँ। हामीलाई थाहा नभएको अप्रमाणित कहिलेकाहीँ अब यो जेनरलाइज गरेर भनिदिने कुरामा चाहिँ त्यसको कहिलेकाहीँ समस्या हुन्छ। हेर्नुहोस्, काम गर्ने मान्छे पनि पीडामा पर्छ कि जम्मैले यसो गर्छन् भनिदियो भने त्यो के हुन्छ भने काम गर्ने मान्छे पनि अन्यायमा पर्छ। त्यसो हुँदाखेरि स्पेसिफिक भएका घटनाहरू हामीले जहाँ विकृति थाहा पाएका छौँ त्यसमा बिस्तारै हामीले त्यसमा सुधार गर्ने, प्रशासनले गर्ने कुराहरू हामीले गर्ने प्रयत्न गरिरहेका छौँ, पर्याप्त छैन, त्यो कुरामा कुनै भएन। र अर्को कुरा चाहिँ अब यहाँ यो लागु औषधको कुरामा अघि एसएसपी साहबले धेरै भन्नुभएको छ। प्रहरीले अहिले हामी त्यति मात्रै होइन, त्यहाँ त तपाईँको हरेक दिन चाहिँ तपाईँको कहिलेकाहीँ त 100-150 जना बच्चाहरू पारी गरेर ड्रग खाएर आएकाहरूलाई समात्दै काउन्सिलिङ गरेर अभिभावकलाई बुझाउने काम पनि अहिले नेपाल प्रहरीले गरिरहेछ। त्यसो हुँदाखेरि अब यसमा यो प्रहरीका लागि यति धेरै पक्रिएको छ, कति रहेछ भन्ने कुरा त यो तपाईँको चाहिँ 2-3 महिनामा मात्रै तपाईँको 5000 किलोभन्दा बढी गाँजा पक्रियो होला, तर पनि गएको गएछ, अरू 5000 किलो त गयो होला, त्यसमा गएन पुरै भन्न सकिँदैन होइन, त्यो अवस्था भयावह छ। अब यसमा फेरि यसका धेरै साइकलहरू छन्, हामीले 4-5 जिल्लाको सुरक्षा समितिहरू पनि बोलाएर उत्पादनदेखिकै सबै साइकलमा गर्ने प्रयत्नहरू पनि गरिरहेछौँ। यसमा यहाँहरूको इन्टेलिजेन्स, यहाँहरूको सूचना स्थानीय प्रहरीलाई, प्रशासनलाई जहाँ छ त्यो उपलब्ध गराइदिनु होला। र चाडबाड चाहिँ यहाँहरूले ढुक्कले आफ्नो उद्योग धन्दा कल कारखाना जे छ त्यसलाई चलाउने र चाडबाड मनाउने कुरामा यहाँहरू निर्धक्क भएर मनाउने क्रममा हामी जे गर्नुपर्छ। अब सुरक्षा योजना हामीले विशेष चाडबाड लक्ष्य सुरक्षा योजना नेपाल प्रहरीले पनि बनाएको छ, हामीले अरू त्यसमा केही गर्नु परे गर्छौँ। अघि अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो त्यस्ता संवेदनशील एरियाहरूमा केही थाहा भयो भने हामीलाई खबर गर्नुहोस्, त्यसमा हाम्रो सक्रियता बढाउने, त्यसमा अलिकति मोबाइल बढाउने, गस्ती बढाउन जो जे गर्नुपर्छ हामी त्यो गर्छौँ। यति भनेर लामो पनि भयो। अब धेरै यहाँहरूलाई फेरि एकपटक उद्योग वाणिज्य सङ्घ अध्यक्षज्यू सबै यहाँहरूलाई धन्यवाद दिँदै यहाँहरू सबैलाई यो नयाँ नजिक आउँदै गरेका सबै चाडपर्वहरूको, अब हामी त यहाँ हरेक दिन चाड छन्, हरेक बार हाम्रा देउताका बार छन् होइन, हरेक दिन यहाँ जात्रा महोत्सव हुन्छ। सुनसरीमा आएपछि त प्रशासनमा मैले त्यही अघि पनि निवेदन गरेँ, जात्रा महोत्सव, मेला, पुराण कुरान यसको स्वीकृति नै हामी म सबभन्दा धेरै मैले अहिले गरेको छु होला, त्यसको चाहिँ सुरक्षा व्यवस्थाको। अब त्यो सँगसँगै हामी सबैले ती कामहरू पनि गर्ने, तर त्यस्ता काममा प्रशासन चाहिँ त्यस्ताको मा पनि गर्ने, ती पनि गर्ने, त्योसँगै उत्पादन, रोजगारीका, उद्यमका कुराहरूमा पनि हामी इन्गेज हुन पाऊँ भन्ने एउटा अनुरोध यहाँहरू त्यसमा हामी पनि सहभागी हुन पाऊँ भन्ने एउटा अनुरोध पनि गरेर बिदा भएँ। धन्यवाद, नमस्कार।
विशेष गरी हामीले सुरक्षाकै विषयमा केही कुरा भन्नुपर्दाखेरि केही कुराहरू यहाँहरूले अघि उठाउनु पनि भयो, केही कुरा यहाँहरूको अझै जिज्ञासा पनि होला। म थोरै छोटो तरिकाले हामी के गर्दैछौँ भन्ने विषय चाहिँ यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। विशेष गरी चाडबाडको बेलामा चाहिँ मान्छेको गतिविधि, मुभमेन्ट, एक्टिभिटिजहरू पक्कै पनि बढ्छ र गतिविधि बढ्दा बढ्दै चुनौती पनि सँगसँगै बढ्दै बढ्दै जान्छ। यावत चुनौतीहरू अघि यहाँहरूले छलफलको क्रममा, अन्तर्क्रियाको बेला पनि निकालिसक्नु भएको छ र यसको लागि चाहिँ हामीले अहिले इलाका प्रहरी कार्यालयदेखि जिल्ला, जिल्लादेखि तपाईँको प्रदेश प्रहरी कार्यालयसम्मले यसको सुरक्षा योजनाहरू बनाएर तयार गरेर त्यो अनुसारको हाम्रो प्रहरी डिप्लोइमेन्टको तयारी गरेका छौँ। अहिले प्रदेशभरि हामीसँग 10,000भन्दा बढी प्रहरी जनशक्ति छ र त्यो 10,000भन्दा बढी जनशक्ति चाहिँ हामी पूर्ण रूपमा बिदा नगरिकन, कसैले पनि बिदाको इन्जोय गर्दैनन् हाम्रो प्रहरी कर्मचारीहरूले, र बिदा रोकेर भए पनि हामी सबै प्रहरी कर्मचारीहरूलाई यहाँहरूको हामी सबैको यो चाडबाडलाई थप सुरक्षित बनाउन चाहिँ पूर्ण रूपमा परिचालित हुन्छौँ। त्यो अनुसारको सुरक्षा योजना हामीसँग छ। यहाँहरूले अघि उठाउनुभएका सबै विषयवस्तुहरू छन्, जस्तै अघि लागुऔषध विषयवस्तु चाहिँ एउटा श्याम भाइले उठाउनुभयो, कालाबजारीका विषयहरू उठाउनु भएको छ, जुवा तास अघि सानो कुरा भनेर ठुलो धक्का हान्नु भएको छ दिदीले अघि। हो, साँच्चै भन्दाखेरि हामी सानो कुरा भन्नुभयो उहाँले, तर साँच्चै भन्दाखेरि इलाका प्रहरी कार्यालयको प्रमुखज्यू, वडाको प्रमुख दुईजना यहाँ हुनुहुन्छ, तपाईँहरूले विशेष गरी निगरानी राख्नु होला विषयमा, यस्ता विषय चाहिँ आउनु भएन। अब सानो कुरा होला तर यसको इम्प्याक्ट र प्रहरीप्रतिको आम नागरिकको सद्भाव, प्रहरीको हेराइ दृष्टिकोणमा चाहिँ यसले पनि ठुलो प्रभाव पार्छ। मलाई लाग्छ यहाँहरूले यो कुरा बुझ्नु भएको छ, यहाँहरू पूर्ण रूपमा परिचालित हुनुहुन्छ। अब हामीसँग भएको जे जति स्रोत साधनहरू छन्, पक्कै पनि यहाँले अघि पूर्ववक्ता सबैले भन्दाखेरि हामीप्रतिको यहाँहरूको सहानुभूति पनि प्रष्ट देखेँ मैले, प्रष्ट थाहा बुझेँ पनि, किन हामी 24 घन्टा खटि पनि रहेछ। अहिले विपदको बेलामा अहिले पनि यतिखेर ठ्याक्कै यही बेला हाम्रो 1094जना प्रहरी कर्मचारी फिल्डमै ठ्याक्कै त्यो अहिले उद्धारमा छन् कि यतिखेरको मेरो तथ्याङ्क। रातभरि दिन रात चिसो पानी केही नभनिकन पनि प्रहरी कर्मचारी रातभर खटेकै छ। हामीसँग उपलब्ध स्रोत साधनहरू जे जति छन्, राज्यले दिएको स्रोत साधन र स्थानीय लेभलबाट हामीले उपलब्ध गरेर तयार गरेर स्थानीय स्रोत साधनलाई पनि त्यसको अनुकूल बनाएर पनि हामीले धेरै कामहरू अहिले प्रहरीले गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि अर्को एउटा कुरा चाहिँ यहाँहरूको अब प्रहरीले मात्रै पनि शान्ति सुरक्षाको सम्पूर्ण कुराहरू चाहिँ एकल प्रयासबाट मात्रै सम्भव पनि छैन। यो चाहिँ सबैको सामूहिक जिम्मेवारी पनि हो भन्छु मैले। र मैले फेरि यसको अर्थ यहाँहरूमाथि पन्साउन खोजेको होइन, यहाँहरूबाट हाम्रो केही अपेक्षा चाहिँ छ। अपेक्षा चाहिँ के हो भने यहाँहरूले समयमा हामीलाई जानकारी गराइदिनु भयो भने सूचनाका कुराहरू, खबरका कुराहरू, यहाँको विकृति विसङ्गति, यहाँलाई लागेका सुरक्षा चुनौतीका केही विषयहरू यहाँ छन् भने तपाईँहरूले अनुभव के लाग्यो, फिल गर्नुभयो भने त्यो कुरा तत्काल जानकारी गराइदिनुहोस्। हामीले सकेसम्मको हाम्रो क्षमताभित्र बसेर यी सबै कामहरू चाहिँ तत्काल सम्बोधन गर्ने प्रयास गरिरहेका छौँ, गर्छौँ पनि। यो चाहिँ मेरो प्रदेश प्रहरी कार्यालयको तर्फबाट पनि प्रतिबद्धता पनि भयो यहाँहरूलाई। धेरै कुरा भएन र अघि मैले ड्रगकै कुरालाई फेरि अलिक जोडेँ मैले। धरान पक्कै पनि धरान मात्र होइन, सबै हाम्रो प्रदेश मात्र होइन, सबै नेपालभरिकै समस्या छ यो। तर अहिले हामी के गर्दैछौँ भने यतिखेर कोशी प्रदेश प्रहरी कार्यालयले दुर्व्यसन विरुद्ध आमाहरू भन्ने एउटा अभियान चलाइरहेको छ, यो प्रभावकारी रूपमा चलाएको छ, नम्बर 1। अर्को कुरा चाहिँ अहिले हामीले हरेक नाकाहरूमा, विशेष गरी 4वटा नाकाहरूमा चाहिँ अहिले हामीले निगरानी समूह तयार गरेका छौँ। विशेष तालिम प्राप्त प्रहरी कर्मचारीहरू ओरिएन्टेसन गराएर चाहिँ अहिले काम गर्छ। जस्तो तपाईँको जोगबनीमा हरेक दिन के रहेछ भने 500देखि 600जना दुर्व्यसनीहरू पारिपट्टि लाउसो खानालाई जानुहुँदो रहेछ, जाने गरेर रहेछ। अहिले त्यहाँ एउटा टिमै छुट्टै टास्क फोर्सै बनाएर हामी राखेका छौँ। त्यहाँनिर सुनसरीमा भयो, तपाईँको के अरे काकरबिट्टामा, इलामको पशुपतिनगर, कोशी ब्यारेज, 4 ठाउँमा चाहिँ लागुऔषध दुर्व्यसन निरीक्षण कक्ष भनेर हामीले एउटा टिमहरू खडा गरेर प्रदेश सरकारकै सहयोगमा पनि त्यो सञ्चालन गर्ने प्रयास जारी छ, प्रयास भइरहेको छ। फेरि पनि मैले यहाँहरूलाई अनुरोध गरेँ, यो सामूहिक प्रयास सबैको हुनपर्छ। सामूहिक प्रयास सबैको भयो भने यी कुराहरूलाई हामीले तत्काल सम्बोधन गर्न सक्छौँ।
एकैचोटि बढेको विपद तुरुन्तै घटाउन सकिन्छ, तर धेरै हदसम्म न्यूनीकरण गर्न सक्ने सम्भावना चाहिँ छ। त्यसको लागि चाहिँ हामी सबैजना हातेमालो गरेर अगाडि बढ्न सक्यौँ भने चाहिँ थप सहज हुन्छ भन्ने मलाई लाग्दछ। मैले फेरि छुट्याएँ। अब यो बेलामा यातायातको गतिविधि धेरै बढ्छ, दुर्घटनाको सङ्ख्या पनि बढ्छ। यहाँहरू सबैलाई थाहा छ, ट्राफिक नियमको विषयमा मैले भनिराख्नु परेन, व्याख्या विश्लेषण गरिराख्नु परेन। अब धेरै कुरा जान्नेले नमान्ने पनि देखेका छौँ हामीले। त्यसकारण सबैले मानिदिनु भयो भने, सबैले यी विषयलाई संवेदनशील रूपमा गम्भीर भएर हामीले यी विषय चाहिँ हामी सबै आम नागरिककै लागि हो है भन्ने हिसाबले हामीले सबैले रेकग्नाइज गऱ्यौँ भने चाहिँ पक्कै पनि दुर्घटना रहित, अपराध बिनाको दसैँ तिहार लगायतका चाडबाड हामीले मनाउन सक्छौँ जस्तो मलाई लाग्छ।
मैले यहाँ उठेका सम्पूर्ण समस्याहरूलाई बुँदागत रूपमा लिएको छु। हजुरहरूको सुझावलाई म शिरोधार्य गर्दै आगामी कार्यकालमा हाम्रा पनि त्रुटि र हजुरहरूको खबरको पनि अभाव विश्लेषण गर्दै नकारात्मक टिप्पणीभन्दा सकारात्मक ऊर्जा र सहयोग यो पर्वले सबैलाई दियोस् भन्ने शुभकामनाका साथ आउँदै गरेको सम्पूर्ण चाडपर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हस्त, जय नेपाल।